दर्शकवृन्द नमस्कार। बिचरा ती भुन्टीलाई यति बेला पर्नु दुःख परेको छ। सधैँभरि हेला गरिराख्ने श्रीमानलाई यति बेला हस्पिटलको बेडमा छटपटाइरहेको देख्दा आफ्नै श्रीमान बचाउनको लागि भए पनि उनले अन्तिम विकल्प चालेकी छन् भुन्टीले। उनले अरू अन्त रगत नपाइने भएकाले आफ्नो श्रीमानको धेरै रगत बगेका कारणले उनलाई बचाउनको लागि आफ्नै रगत एक एक थोपा भएसम्म दिन्छु भन्दै त्यहाँ भनिरहेकी छन्। जबकि त्यहाँ हस्पिटलमा ती नर्सहरूले भन्दै थिए कि तपाईँ नआत्तिनुहोस्, तपाईँ किन टेन्सन गर्नुभएको छ भन्दै गर्दा मलाई मेरो श्रीमानप्रति धेरै माया छ, तर उनले नदेख्ने गरेर मलाई बार लगाइदिनुहोस्, बरु मेरो रगत एक एक थोपा छिटो गरेर निकाल्नुहोस्, एकैचोटि हवालहल्दी जाने गरेर रगत निकालेर उहाँलाई छिटो निको बनाइदिनुहोस्, त्यसैमा मेरो खुसी हुनेछु भन्दै गर्दाखेरि त्यहाँ एउटा भावुकता र एकदम दुःख लागेको छ। एउटा श्रीमानप्रति कति वफादार रहेछन् र कस्तो माया गर्दै रहेछन् भुन्टीले भन्ने कुरा हामीले त्यहाँ स्पष्ट देखेका छौँ। भुन्टीले यतिसम्म माया गर्दा पनि भूपेन्द्र भने सधैँभरि अरू केटीको पछाडि लागेका थिए। आज त्यो अरूकै पछि लाग्नका कारणले आज उनी यस्तो अवस्थामा पुगेका हुन्। डाक्टरको भनाइअनुसार भूपेन्द्रको यति बेला अझै पनि होस आउने अवस्था छैन। उनको रुद्रघण्टीमा गहिरो चोट लागेका कारणले अब कहिले होस आउँछ र कहिले बोली फुट्छ भन्ने कुरो भन्न सकिने अवस्था छैन। उता ती टोकले र पूर्णिमा भने दर्शकवृन्द यति बेला मिलेका छन्। टोकलेले कुनै पनि हालतमा म तिमीलाई माफी दिन्न, तिमीले जे गरे पनि गर, तिमीलाई मैले यहाँ राख्न सक्दैन भन्दै गरेको अवस्थामा ती पूर्णिमाले भने म तिमीसँग माफी माग्न चाहन्छु, मैले गल्ती गरेँ, मैले हो हिजो नगर्ने कुराहरू गरेँ, तपाईँ जस्तो मान्छेलाई बुझ्न नसकेर मैले ठुलो गल्ती गरेको कारणले आज म पछुताउनु बाहेक केही पनि विकल्प छैन, तपाईँलाई मैले बुझ्न सकिनँ, अब म त्यस्तो कहिले गल्ती गर्दैन, मलाई माफ दिनुहोस् भनेकी छन्। टोकलेले पनि अन्तमा हो मान्छेबाटै गल्ती हुन्छ भन्दै उनले महानता प्रस्तुत गरेका छन् भने उनले हुन्छ म ठिकै छ, तिमीलाई माफी दिन्छु अहिले, तर अर्को अब त्यस्तो गल्ती नगर्नु, तिमीसँग पहिला हिँड्ने केटा को हो भन्दै गर्दा त्यो मेरो साथी हो, तर मैले गलत नजरले हेरेको थिएँ, म अब त्यस्तो गर्दैन भन्दै गर्दा मैले जे भन्छु त्यो मान्ने भए, म जहाँ जान्छु त्यही जाने भए र मैले जे गर्छु त्यही गर्ने भए र मसँग खुसी हुन सक्ने भए म लैजान्छु भन्दै गर्दा उनले हुन्छ म जान्छु, मैले मान्छु, मैले जे भन्नुहुन्छ त्यही गर्छु भन्दै पूर्णिमाले शर्त मानिसकेपछि उनले लान राजी भएका। दर्शकवृन्द उनले त्यति भन्दै गर्दाखेरि उनीहरू भने सरासर घरमा गएका थिए। घरमा जाँदै गर्दा आमा बुवा तथा ती जमुना दिदी भने गाउँ जाँदै थिए। गाउँ जाँदै गर्दाखेरि उनीहरूले अब नभनौँ त तपाईँहरू जाँदै हुनुहुन्छ, भनौँ भने टेन्सन गर्नुहोला, त्यस्तो कुरा नसोच्नुहोला है आमा, अब हाम्रो ज्वाइँ भने अस्पतालमा छटपटाइरहेका छन्, मर्छन् या बाँच्छन् थाहा छैन, तर द भुन्टीलाई हामीले घर हिँड भन्दा पनि मानिन भन्दै गुनासो गरेपछि ठिक छ उनले त्यहीँ बसे पनि बस्न देऊ भन्दै त्यहाँ भनिरहेका छन्। लगत्तै उनीहरू त्यहाँबाट भने गाउँतर्फ लागेका छन्। पूर्णिमाहरू छोड्न आएका थिए। पूर्णिमाहरू हस्पिटल गएका थिए। त्यस लगत्तै भने उता भुन्टीको घरमा भने ती सिरियाले रात जलाएका छन्। दुई चार माना घिउ ल्याएर फकाउन भनेर गएकी बालकुमारी तथा भूमिका भन्नेलाई भने त्यहाँबाट नराम्रो व्यवहार गरेर ती सिरियाले घर निकाला गरेकी छन्। तिमीहरू जहाँ गए पनि जाऊ, हामीलाई दुई चार माना घिउ र थोरै चामलले हामी फर्किनेवाला छैनौँ, तिम्रो छोरीको बिहे तिमी जसरी गर्छौ गर भन्दै त्यहाँबाट भनिरहेकी छिन्। दर्शकवृन्द उनले कस्ती खालकी आइमे रहेछ मैले बुझ्न सकिनँ, भुन्टी बरु योभन्दा धेरै ठिक थिए भन्दै त्यहाँ भनिरहेको छन्। दर्शकवृन्द आखिर ती भूपेन्द्रलाई रगत दिइरहेकी भुन्टीलाई भेट्न गएका थिए टोकले र पूर्णिमा। टोकले र पूर्णिमा जाँदै गर्दाखेरि त्यहाँ दर्शकवृन्द निकै भावुकताले छाएको थियो, निकै त्यस्तो वातावरण बनेको थियो कि त्यहाँ रुवाबासी चलेको थियो। भुन्टीले रुँदै रुँदै भनेकी थिइन्, दाइ म के गर्नु, मेरो श्रीमान भनेको पनि यही हो, जे जे भनेको पनि यही हो, म उहाँ रहन्जेल मैले अर्को बिहे गर्न पनि सक्दैन, तर के गर्नु, मैले रगत अन्त पनि पाइनँ, विकल्प पनि थिएन, त्यही भएर मैले यो रगत दिन थालेको हुँ, उहाँलाई ठिक भयो भने म हिँड्नेछु भन्दै अहिले पनि भनिरहेकी छिन्। तर त्यहाँ टोकलेले भन्दै थिए, तिमी आफैमा कमजोरी छौ, धेरै दिन भयो खाना नखाएको, तर तिमीले यति धेरै रगत दिँदा भोलि तिमी हिँड्न सकेनौ भने के हुन्छ बहिनी भन्दै तिनले भनिरहेका थिए। तर ती पूर्णिमाले भने म जस्तो भए पनि हिँडौला, तर उहाँलाई होस आउनु पर्यो, उहाँ ठिक हुनु पर्यो भन्दै आफ्नै श्रीमानको चिन्ता गरिरहेकी थिइन्। तर उता भूपेन्द्र पनि त्यो कुरा सबै सुनिरहेका थिए, थोरै होसमा आएका थिए। दर्शकवृन्द भुन्टी र भूपेन्द्रको सम्बन्ध अब नजिक हुन सक्ला त एउटा हामीले अनुमान गर्न सक्छौँ, किनभने भुन्टीले दिएको मायाले त्यो उनको मन पग्लिनेछ भने उता ती भूपेन्द्र भने दर्शकवृन्द त्यो धोका खाएको बदला लिन फेरि जानेछन् निको भइसकेपछि। तर अहिले उनको बोली पनि फुटेको छैन र उनको यति बेला केही पनि बोल्न सक्ने अवस्था पनि छैन र होसमा पनि आएका छैनन्। भुन्टी र भूपेन्द्र एक भएको देख्न चाहन्छौँ। उता टोकले र पूर्णिमा एक भए जस्तै भुन्टी सिरियलमा फेरि पनि भुन्टी र भूपेन्द्र एक भएर अगाडि बढेको देख्न चाहन्छौँ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।